Welcome back to my new video. सम्पूर्णमा नमस्कार, म धर्मेन्द्र शाह घनबगडा स्वास्थ्य चौकीबाट। आज म तपाईहरुलाई पाम्स V2 मा औषधिहरूको म्यापिङ कसरी गर्ने, अब खर्च भएर जाने, खर्च भएर नजाने सामग्रीहरूको, जिन्सीको, सम्पत्तिको म्यापिङ कसरी गर्ने त्यो म तपाईहरुलाई देखाउन गइरहेको छु। अब एज युजुअल मैले क्रोम ब्राउजर नै युज गरेँ। त्यसपछि पाम्स V2 को आइडी लगइन गर्नुपर्ने हुन्छ। अब आइडी लगइन गर्दाखेरि हामीले खास अब जुन हाम्रो स्टोर किपरको आइडी हुन्छ नि, स्टोर किपरको आइडीबाट मात्र हामीले म्यापिङ गर्न मिल्छ। यो एप्रुभरको आइडीबाट चाहिँ हामीले गर्न मिल्दैन। मैले हाम्रो स्टोर किपरको आइडीबाट लगइन गरेँ। अब लगइन गरिसकेपछि पाम्स V2 को अब लगइन भइसकेपछिको ड्यासबोर्ड चाहिँ यस्तो देखिन्छ। यो खास स्टोर किपरको आइडी हो। अनि यस्तो यो अब म्यापिङ गर्दाखेरि हामीले कहाँबाट जाने हो, के कसरी गर्ने भनेर अब जस्तै म यहाँ हेर्न सक्नुहुन्छ माथि सम्पत्ति व्यवस्थापन प्रणाली, त्यसपछि सम्पत्ति सरी यो प्रणाली व्यवस्थापन, अभिलेख प्रविष्टि र प्रतिवेदन भनेर चारवटा अप्सन दिएको छ। जुनमा हामीले यो प्रणाली व्यवस्थापनमा क्लिक गरेपछि यो फर्म सम्बन्धी विवरण, सम्पत्ति सम्बन्धी विवरण र अन्य व्यवस्थापन विवरण मध्ये जुन सम्पत्ति सम्बन्धी विवरण छ नि त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यो क्लिक गर्ने बित्तिकै तल यहाँ हेर्न सक्नुहुन्छ, यो साइड तपाईँको राइट साइडतिर सम्पत्तिको ब्रान्ड, सम्पत्तिको मोडेल, त्यसपछि सम्पत्तिको क्षमता, कार्यालयमा सम्पत्ति म्यापिङ र माइग्रेसनमा विस्तृत विवरण थप। अब तपाईँको कार्यालयमा सम्पत्ति म्यापिङ गर्नुपर्ने छ, हामीले सामान म्यापिङ गर्नुपर्ने छ। औषधिहरूको म्यापिङ गर्दाखेरि हामीले यहाँ क्लिक गर्नुपर्ने छ म्यापिङमा। अब यो भइसकेपछि यहाँबाट हामीले दुईटा तरिका हो अब कसरी गर्ने भनेर दुईवटा तरिका। एउटा डाइरेक्टली हामीले यहाँ यो जुन सर्च बार हेर्न सक्नुहुन्छ यहाँबाट सर्च गरेर पनि हामीले म्यापिङ गर्न मिल्छ। अथवा हामीले यदि प्रोसेसमा गयो भने जस्तै यहाँ अब सम्पत्तिको प्रकार छ, उपसमूह छ, उपशीर्षक छ, सर्च छ, यसरी जस्तै सम्पत्तिको प्रकारमा गर्दाखेरि कस्तो सम्पत्ति हो, खर्च भएर जाने हो कि नजाने हो, खर्च भएर जाने भएपछि खर्च भएर जाने क्लिक गरे। त्यसपछि उपसमूहमा कस्तो हो, अब कार्यालय सञ्चालन सम्बन्धी हो कि औषधिजन्य हो कि कस्तो हो भने औषधिजन्य, हाम्रो औषधिहरू खास गरेर हुन्छ, त्यही भएर औषधिजन्य माल सामान गरे। त्यसै गरी उपशीर्षकमा के छ, आयुर्वेदिक औषधि हो कि पशुपन्छीजन्य औषधि हो कि मेडिकल तथा औषधिजन्य सामान हो, मेडिकल तथा औषधिजन्य सामान सिलेक्ट गरे। त्यो गर्ने बित्तिकै हाम्रो यो रिलेटेड जति पनि सामान छ त्यो लिस्ट आउँछ है, हाम्रो म्याप भएको पनि नभएको पनि सबै लिस्ट आउँछ है। अब त्यहाँ हामीलाई चाहियो भने त्यो हामीले यहाँबाट खोजेर पनि मिल्छ, त्यो हेर्न मिल्छ, अथवा डाइरेक्टली हामीले यहाँबाट सर्च गर्न मिल्छ। फर इक्जाम्पल मैले अहिले गर्दाखेरि अब जस्तै हाम्रो अब केही अब TRMOM मैले थर्मोमिटरलाई अहिले सर्च गर्न लागेको, थर्मोमिटरलाई। अब थर्मोमिटरमा यहाँ हेर्न सक्नुहुन्छ डिजिटल थर्मोमिटर छ, त्यसै गरी अरू इन्फ्रारेड लेजर थर्मोमिटर छ, त्यसै गरी डिजिटल थर्मोमिटर अलरेडी यहाँ म्याप भइसकेको छ पहिला नै। यत्रो छ अप्सनमा, अब यति हुन्छ अप्सनहरूमा। अब यहाँ हामीलाई कुन कुन चाहिएछ त्यो हामीले म्यापिङ गर्नुपर्ने हुन्छ। हामीलाई अब यहाँ यस्तो हुन्छ, म्यापिङ नगरेसम्म हामीले त्यो सामानको न माग गर्न सक्छौँ न दाखिला गर्न सक्छौँ, केही नै गर्न मिल्दैन। हामीले त्यो म्यापिङ गर्नै पर्यो हामीले त्यहाँबाट। जस्तै मैले दुईवटा चिज सिलेक्ट गरेँ अहिले। त्यसै गरी अरू अरू अप्सनमा अब तपाईँले जे चाहिएको छ त्यो सिलेक्ट गर्न मिल्छ। त्यो यो सिलेक्ट गरिसकेपछि हामीले सेभ अलमा क्लिक गर्नुपर्ने हुन्छ। अब सेभ अल गरेपछि हाम्रो जुन सिलेक्ट गरेको आइटम चाहिँ म्याप भइसकेको छ। अब यहाँ हामीले म्याप आइटम पनि हेर्न सक्छौँ, यहाँ कस्तो कुन कुन आइटमहरू हाम्रोमा म्याप भइसकेको छ त्यो हेर्न सक्छौँ। यहाँबाट हाम्रो टोटल यहाँ अहिलेसम्मकै म्याप भएको यहाँ अब कतिवटा आइटम छ, म अब देखाउन गइरहेको छु तपाईँलाई। टोटल अहिले मेरो संस्थाको नाममा मैले म्याप आइटममा सर्च गरेँ। म्याप आइटम हाम्रो टोटल कति हो, यो मेडिकल सम्बन्धी मेडिकल रिलेटेड हाम्रो टोटल अहिले 50वटा जति म्याप भएको छ हाम्रो। म्यापिङ खास यसरी नै गर्ने, म्यापिङ नगरेसम्म त्यो सामानको हामीले माग, खरिद अथवा दाखिला, हाफा त्यस्तो केही नै गर्न मिल्दैन। सो फर्स्टमा हामीले म्यापिङ नै गर्नुपर्ने हुन्छ। अब म्यापिङ गर्ने तरिका यही हो। त्यसपछि अब हाम्रो म्याप भएको सामानहरू के के हो, के कसो हो भनेर त्यो हेर्ने पनि तरिका अब यहाँ म्याप आइटमबाट हो। म्याप आइटममा क्लिक गरेपछि त्यो कुन कुन आइटम हाम्रो म्याप भएको छ त्यो सब यहाँ हामीले हेर्न मिल्छ है यहाँबाट। Thank you for watching guys, this much for today.